नमस्कार अनि स्वागत छ टेक वर्षरीको यो अर्को एपिसोडमा। हामीले केही महिनादेखि सुन्दै आएको र पछिल्लो समय चर्चामा रहेको विषय हो 2078 श्रावण 1 पछि इलिगल वा रजिस्टर नभएका मोबाइल बन्द हुनेछन्, अर्थात् त्यस्ता मोबाइलमा कुनै पनि नेपाली सिम कार्डले काम गर्ने छैन। यो व्यवस्था लागू गर्न नेपाल दूरसञ्चार प्राधिकरणले MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्दैछ। यस्तो कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्थामा आम जन समुदायमा आफूले चलाइरहेको मोबाइल बन्द हुने पो हो कि भन्ने एक किसिमको कौतूहलता वा डर पैदा भएको देखिन्छ। आजको यो भिडियोमा MDMS के हो, यसले कसरी काम गर्छ, यसको उद्देश्य, फाइदा र बेफाइदा के हुन्, हामीले प्रयोग गर्ने मोबाइल कुन क्याटेगोरी अन्तर्गत पर्छ, मोबाइल आधिकारिक हो या होइन कसरी थाहा पाउने र यदि आधिकारिक नभएको खण्डमा कसरी रजिस्टर गर्ने र आधिकारिक बनाउने लगायत यस्तै विभिन्न जिज्ञासाहरूको समाधानसहित उपयोगी जानकारी यो भिडियो मार्फत दिनेछु। यस्तै प्रविधिबारे उपयोगी जानकारी प्राप्त गर्न यो च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। MDMS बारे कुरा गर्नु अगाडि हामी मोबाइल डिभाइसको क्याटेगोरी बारे थोरै कुरा गरौँ। कुनै पनि मोबाइल तीनवटा क्याटेगोरी मध्ये कुनै एउटामा पर्न सक्छ, जस्तै नेपालभित्र रहेका अथराइज्ड मोबाइल डिस्ट्रिब्युटरहरूबाट किनेको मोबाइल वा अथराइज्ड मोबाइल इम्पोर्टरहरूले आधिकारिक रूपमा IMEI दर्ता गरी बिक्री गरिएका मोबाइल व्हाइट क्याटेगोरीमा पर्छन्। अर्को भनेको जस्तै हामीले नजिकैको छिमेकी राष्ट्र भारतमा सस्तोमा पाइन्छ भनेर किनेको मोबाइल वा विदेशमा रहेका आफन्त वा साथीभाइले पठाएको मोबाइल वा यस्तै अन्य ग्रे क्याटेगोरीमा पर्छन्। र अर्को क्याटेगोरी भनेको ब्ल्याक लिस्टेड हो, जस अन्तर्गत हराएका वा चोरिएका मोबाइलहरू पर्दछन्। सरकार र मोबाइल व्यवसायीको नजरबाट हेर्ने हो भने दोस्रो अर्थात् ग्रे क्याटेगोरीका मोबाइल फोनहरूले उनीहरूलाई प्रत्यक्ष हानि पुर्याइरहेको हुन्छ। जस्तै मानौ ब्रोकरहरूले नेपाल भारत बीचको ओपन बोर्डरको फाइदा उठाई कर छलेर मोबाइल भित्र्याई बिक्री गर्दा राष्ट्रलाई र आधिकारिक मोबाइल व्यवसायीहरूलाई प्रत्यक्ष घाटा हुने नै भयो। यसरी अवैध रूपमा मोबाइल किनबेच हुने बजारलाई ग्रे मार्केट भनिन्छ। यी मोबाइलहरूको कुनै आधिकारिक रेकर्ड सम्बन्धित सरकारी निकायसँग नहुने हुँदा यदि त्यस्तो मोबाइल हरायो वा कुनै गलत प्रयोजनका लागि प्रयोग गरियो भने पत्ता लगाउन समेत झन्झटिलो हुने गर्छ। यो सबै कुराको नियन्त्रण गर्नका लागि नेपाल टेलिकम्युनिकेसन अथोरिटीले ल्याएको नयाँ व्यवस्था हो MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। यो प्रविधि अन्तर्गत नेपाल टेलिकम्युनिकेसन अथोरिटीले विभिन्न निकायहरूसँग समन्वय गरी मोबाइल डिभाइसहरूको नियमन गर्ने गर्दछ, जस्तै टेलिकम अपरेटर अर्थात् नेपाल टेलिकम, एनसेल, स्मार्ट, त्यसैगरी भन्सार विभाग, पुलिस विभाग आदि। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमले हरेक मोबाइल डिभाइसहरूको IMEI number मार्फत मोबाइलहरूको स्ट्याटस पत्ता लगाउने, रेकर्ड राख्ने र नियमन गर्ने कार्य गर्दछ। जस्तै उदाहरणको लागि हाम्रो मोबाइल कुनै पनि टेलिकम अपरेटर अर्थात् सिम कार्ड मार्फत MDMS सँग जोडिएको हुन्छ र MDMS ले हाम्रो मोबाइल लिगल हो या होइन भनेर चेक गर्छ। यदि इलिगल भेटिएछ भने त्यसको लागि उपयुक्त एक्सनतर्फ जान्छ भने लिगल अर्थात् व्हाइट लिस्टमा पर्यो भने सेवा सुचारू राख्ने गर्छ। MDMS को पहिलो उद्देश्य वा फाइदा भनेको राष्ट्रिय तथा प्रयोगकर्ताको सुरक्षा नै हो। जस्तै अहिले अर्थात् MDMS लागू नभएको अवस्थामा यदि तपाईले मोबाइल हराउनु भयो भने तपाईले मोबाइल पत्ता लगाउन धेरै झन्झटिलो प्रक्रियामा जानुपर्ने हुन्छ। तर MDMS लागू भएपछि भने सजिलै पत्ता लगाउन सकिन्छ र यो सिस्टम लागू भएपछि तपाईले इलिगल फोन हराएको दाबी गर्न भने सक्नुहुन्न। यदि गर्नुभयो भने इलिगल फोन प्रयोग गरेको भनेर कानुनी दायराभित्र पर्न सक्नुहुन्छ। यसको अर्को उद्देश्य भनेको देशभित्र प्रयोग हुने मोबाइलहरू आधिकारिक रूपमा किनबेच होस् र कर छल्ने प्रवृत्ति नियन्त्रण होस् भन्ने हो। त्यस्तै आधिकारिक मोबाइल विक्रेताहरू वा मोबाइल इम्पोर्टरहरूको बजार व्यवस्थापन र व्यापार सुनिश्चितता पनि यसको अर्को उद्देश्य रहेको छ। यसका फाइदा र उद्देश्यहरू हेर्दै गर्दा यो सिस्टमका कारण सर्वसाधारणहरूले केही असुविधा पनि भोग्नुपर्ने हुनसक्छ। जस्तै मोबाइल बजार साँघुरो हुँदै जानेछ, अर्थात् मोबाइल व्यवसायीहरूले जुन मोबाइल नेपालमा इम्पोर्ट गरे त्यही किन्नुपर्ने बाध्यकारी वातावरण सिर्जना हुनसक्छ। त्यस्तै कुनै पनि मोबाइल वा मोडेल अन्य देशहरूमा लन्च भएको केही महिनापछि मात्रै नेपालमा आउने हुँदा तुरुन्तै बाहिरबाट मगाएर चलाउन झन्झटिलो प्रक्रियामा जानुपर्ने हुनसक्छ। बाहिर सस्तोमा पाइने मोबाइल नेपालमा धेरै महँगो मूल्य तिरी किन्नुपर्ने हुनसक्छ। अझै भन्नुपर्दा सरकारले अवैध रूपमा आएका सामान निरुत्साहित गर्नका लागि मात्रै यो सिस्टम लागू गर्न खोजेको पनि हुनसक्छ। यसरी यो सिस्टम लागू गर्नका फाइदा र बेफाइदा दुवै हुँदाहुँदै समग्र देश र कानुनी तवरले यसले पक्कै पनि नेपाली मोबाइल बजार व्यवस्थित अवश्य नै गर्नेछ र सरकार तथा सम्बन्धित निकायहरूले आम जनता र मोबाइल प्रयोगकर्ताहरूलाई सहज हुने गरी यो प्रावधानलाई अझै परिमार्जित र परिष्कृत गर्दै लगेमा यसले दूरगामी रूपमा सकारात्मक प्रभाव पार्ने अवश्य देखिन्छ।
यो सिस्टम लागू भएपछि हामीलाई के प्रभाव पर्छ भन्ने कुरा बुझिसकेपछि अब हामी आफ्नो मोबाइलको अवस्था कसरी हेर्ने र IMEI number कसरी दर्ता गर्ने भन्ने प्र्याक्टिकली हेरौँ। नेपाल टेलिकम्युनिकेसन अथोरिटीका अनुसार हामीले चलाइरहेको मोबाइल MDMS को डेटाबेसमा लिस्ट भएको हुनुपर्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीले चलाइरहेको मोबाइल उक्त सिस्टममा लिस्ट भएको पनि हुन सक्छ अथवा नहुनु पनि सक्छ। अलरेडी लिस्ट हुने अवस्था भनेको यदि तपाईले किनेको मोबाइल आधिकारिक रूपमा इम्पोर्ट भएर सरकारलाई कर तिरी विक्रेता वा इम्पोर्टरले IMEI दर्ता गरी बेचेको रहेछ भने तपाईले केही गर्नु परेन, तपाईको मोबाइल व्हाइट लिस्टमा पर्छ। त्यस्तै तपाईको मोबाइल उक्त सिस्टममा दर्ता नहुने अवस्था भनेको यदि तपाईले कुनै छिमेकी राष्ट्रबाट आफैले मोबाइल किन्नु भएको छ वा विदेशबाट आफन्त वा साथीले पठाइदिएको छ वा नेपालमै किन्नु भएको छ तर मोबाइल व्यापारीले कर छली अवैध रूपमा आयात गरेका मोबाइल तपाईलाई बेचेको रहेछ भने त्यस्ता मोबाइलको दर्ता नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा भएको हुँदैन र तपाईको मोबाइल ग्रे क्याटेगोरीमा पर्छ। यस्तो अवस्था हुने हुँदा तपाईले आफ्नो मोबाइल आधिकारिक दर्ता भएको छ वा छैन भन्ने कसरी थाहा पाउने त? त्यसका लागि नेपाल टेलिकम्युनिकेसन अथोरिटी NTA को वेबसाइट अथवा स्क्रिनमा देखिएको लिङ्कमा जानुपर्ने हुन्छ र त्यसपछि यो फर्म खुल्नेछ। नो your device बटनमा क्लिक गर्नुहोला र त्यसपछि यो फर्म खुल्नेछ। यहाँनिर तपाईले इन्टर IMEI भन्ने अप्सन देख्नुहुनेछ, जसमा तपाईले आफ्नो मोबाइलको IMEI number राख्नुपर्ने हुन्छ। इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी अर्थात् IMEI number भनेको 15 अङ्क सहितको एउटा युनिक नम्बर सिस्टम हो, जसले संसारभरि उत्पादन गरिएका मोबाइल डिभाइसहरूलाई युनिकली आइडेन्टिफाई गर्ने गर्छ। अर्थात् हरेक मोबाइलको आफ्नो युनिक IMEI number हुने गर्छ। तपाईले आफ्नो मोबाइलको IMEI number मोबाइलको ब्याक साइड कभरमा देख्न सक्नुहुनेछ वा तपाईले सिम्पली मोबाइलको डायल प्याडमा गएर *#06# टाइप गर्नुहोला, तपाईले आफ्नो मोबाइलको IMEI number देख्नुहुनेछ। यदि तपाईको मोबाइल ड्युल सिम लाग्ने हो भने दुईवटा IMEI number देखिनेछ। यसरी IMEI number थाहा पाइसकेपछि अघिको इन्टरफेसमा गई त्यो नम्बरलाई राख्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। यदि यो मेसेज अर्थात् IMEI number of your mobile device is not registered in NTA देखियो भने तपाईको मोबाइल ग्रे क्याटेगोरीमा पर्छ र यसलाई व्हाइट लिस्टमा पार्न अब दर्ता गर्नुपर्ने हुन्छ, जुन तपाईले निशुल्क आफै गर्न सक्नुहुनेछ। त्यसको लागि अघिकै लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र यो फर्म देखिन्छ। अब तपाईले साइन अपमा क्लिक गरी इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुहोला र यो फर्म देखा पर्नेछ। अब तपाईले यसमा आफ्नो विवरण भर्नुहोस्। एप्लिकेसन टाइपमा नेपाली राख्नुहोस्, टाइपमा IMEI छान्नुहोला। त्यसपछि ब्रान्ड नेम तपाईले कुन ब्रान्डको मोबाइल युज गर्नुहुन्छ त्यो राख्नुहोस्। मैले अहिले स्यामसुङ राखेँ। अब मोडल नम्बर राख्नुहोस्, जुन तपाईलाई थाहा छैन भने यसरी सेटिङ मार्फत अबाउट फोनमा गई हेर्न सक्नुहुनेछ र त्यो मोडल नम्बर यहाँ राख्नुहोस्। त्यसपछि अघि पत्ता लगाएको आफ्नो मोबाइल डिभाइसको IMEI number यहाँनिर राख्नुहोस्, आफ्नो नाम राख्नुहोस्, त्यसैगरी एड्रेस अनि कन्ट्याक्ट नम्बर राख्नुहोस् र यहाँनिर तपाईले आफ्नो कुनै आइडी नम्बर दिनुपर्ने हुन्छ, जस्तो नागरिकता नम्बर वा पासपोर्ट नम्बर वा अन्य। अब माथि दिएको आइडी नम्बरको प्रमाण स्वरूप तपाईले आफ्नो आइडीको स्क्यान कपी अपलोड गर्नुपर्ने हुन्छ। तपाईले PDF वा JPEG format file मात्रै अपलोड गर्न सक्नुहुन्छ, जुन 3 MB भन्दा सानो हुनुपर्छ। अब आफ्नो इमेल एड्रेस राख्नुहोस् र सबमिट गर्नुहोस्। यति गरिसकेपछि तपाईको मोबाइल दर्ता प्रक्रिया पुरा भएको छ र यो मेसेज देख्नुहुनेछ। अब नेपाल टेलिकम्युनिकेसन अथोरिटीले तपाईको एप्लिकेसनलाई म्यानुअली रिभ्यू गरेर केही दिनभित्र एप्रुभ गर्नेछ। तपाईले यो जानकारी सम्भवतः इमेल मार्फत पाउनुहुनेछ वा अघिकै प्रक्रियाद्वारा आफ्नो मोबाइल दर्ता भए नभएको आफैले चेक गर्न सक्नुहुनेछ। यो सँगै महत्त्वपूर्ण कुरा के रहेको छ भने तपाईले अहिले चलाइरहेको मोबाइल यदि दर्ता भएको छैन भने पनि असारपछि बन्द हुने छैन, निरन्तर चल्नेछ र नेपाल टेलिकम्युनिकेसन अथोरिटीले तपाईलाई फोन दर्ता गर्न इमेल वा SMS मार्फत जानकारी दिनेछ। तर असारपछि अवैध रूपमा किनिने वा नेपाल भित्रिने नयाँ मोबाइलहरूको हकमा भने पूर्ण कर अर्थात् फोनको मूल्यका आधारमा सुरुमा 2.5% अन्तशुल्क र त्यसपछि 13% मूल्य अभिवृद्धि करसहित 15.5% कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँ विदेशबाट फर्किँदै हुनुहुन्छ भने एउटासम्म मोबाइल ल्याउन सक्नुहुनेछ। थप मोबाइल ल्याउनु भयो भने त्यसमा अघि भने जस्तै पूर्ण कर लाग्ने कुरा प्राधिकरणका अनुसार बीबीसीले जनाएको छ। यदि तपाईँ नयाँ मोबाइल किन्ने विचारमा हुनुहुन्छ भने भविष्यमा हुन सक्ने अनावश्यक झन्झटबाट मुक्त रहन नियमानुसार र आधिकारिक रूपमा भित्रिएका मोबाइल किन्नुहोला र भ्याट बिल अनिवार्य लिनुहोला।
यो सिस्टम तपाईलाई कस्तो लागेको छ आफ्नो विचार कमेन्ट बक्स मार्फत अवश्य राख्नुहोला। सबैको जानकारीका लागि यो भिडियो सक्दो सेयर गरिदिनुहोला। यस्तै प्रविधिबारे उपयोगी जानकारी प्राप्त गर्न यो च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।